रामहरिजीलाई सबै थाहा छ, सबै थाहा छ, कसले के गर्यो उहाँलाई सबै थाहा छ।
रामहरी खतिवडालाई थाहा छ यो कसले चेन्ज गर्यो भन्ने कुरा?
उहाँलाई नसोधिकन कुनै पनि काम हुँदैन। बाहेक भन्ने शब्द थपियो हो, यसमा थप्नु कुनै आइतबार कुर्नै परेन नि। ब्युरोक्रेसीले मात्र गर्यो होला त त्यो कुरो हो।
हो, प्रश्न यहाँनिर छ क्या डाक्टर साहब?
हाम्रो कर्मचारी तन्त्रको चरित्रै यही हो। नेपालको मन्त्री ब्युरोक्रेसीको झोले हो। मुख्य सचिवहरू अनुहार छोप्दै
हो, त्यहाँ छ क्या डाक्टर साहब यसको जरो? हो, अब यहाँनिर
घर घरमा हिँडेको होइन। यो त सबै झुक्क्याउने खेल हो। उहाँहरूलाई झुक्क्याउन सकिन्छ भन्ने लागेको छ, तर अहिले तपाईँहरूको कारणले, मिडियाकै कारणले उहाँहरूले झुक्क्याउनलाई गाह्रो भएको। रामहरिजीले रिजाइन गर्नुपर्छ।
रामहरी खतिवडाले
भगवान् त बुढानीलकण्ठतिर हुनुहुन्छ, उहाँको भगवान् होइन, उहाँको भगवान्ले के भन्नुहुन्छ त्यही मान्नुहुन्छ उहाँ। उहाँको आफ्नो नैतिकता त केही पनि छैन। नेपालको ब्युरोक्रेसी असाध्यै चलाख ब्युरोक्रेसी हो। यो ब्युरोक्रेसीलाई तह लगाउनलाई केवल भाषण गरेर, तिग्रा ठटाएर, पुस्तक नपढिकन, यहाँ साथीहरू किताबै पढ्दैनन्। जो लबिङ गर्न जानुभयो उहाँहरू सबैलाई फायर गर्नु पर्थ्यो तत्काल, then and there fire हुनुपर्ने मान्छेहरू हुन् उनीहरू।
मुख्य सचिवदेखि यी सचिवहरू जो जो आन्दोलनमा गए यिनीहरूलाई तुरन्त फायर गर्नु पर्थ्यो होइन डाक्टर साहब?
एक्ज्याक्टली यही कानुनले दिन्छ हामीलाई, यही कानुनले दिन्छ, यो व्यवस्थाले दिन्छ, यो सिस्टमले दिन्छ।
यही
तर साथीहरू उनकै झोला बोकेर अनिखेरि गर्न सक्छन्?
अर्थविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। विभिन्न सन्दर्भमा डाक्टर साहबसँग हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू छ, आज मुख्यतः दुई तिनवटा विषयमा अलि अलि गहिराइमा डाक्टर साहबसँग संवाद गर्ने भन्ने जमर्को म गरिराखेको छु।
हजुर
यो नेपालको ब्युरोक्रेसीका प्रवृत्तिहरू यो कतिसम्म घातकमा कहाँसम्म जान सक्छ, काम छल्नेमा चोर्नेमा कहाँसम्म जान सक्छ लगायतका धेरै विषयमा हामीले पहिला पनि कुराकानी गरेका छौँ।
हजुर हजुर
र अहिले संयोगले निजामती कर्मचारीसँग सम्बन्धित एउटा विधेयक र त्यो विधेयकका केही विषयहरूले राष्ट्रिय राजनीतिमै तरङ्ग जाने गरी विषयवस्तु चाहिँ आयो। यो एउटा कुलिङ पिरियड भन्ने विषय जो संसदबाट पास भइसकेको, प्रतिनिधि सभाबाट पास भएर अहिले राष्ट्रिय सभामा गएको छ, त्यसमा धेरैवटा प्रावधानहरू छन्। त्यो मध्येको एउटा विषय थियो कुलिङ पिरियड। जब उनीहरूले राजीनामा दिन्छन् या अवकाश भइसके पछाडि फेरि अर्को ठाउँमा नियुक्ति पाउनको लागि चाहिँ कम्तीमा 2 वर्ष चाहिँ कुलिङ पिरियड राख्नुपर्छ, त्यसको 2 वर्ष पछाडि मात्रै नयाँ नियुक्ति हुने भन्ने प्रावधानसहित राज्य व्यवस्था तथा सुशासन समिति जो संसदको समिति हो त्यसबाट सर्वसम्मत रूपमा पारित भयो विषय, संसदमा टेबल भयो, संसदबाट पनि पास भयो। जब मान्छे त्यो बेलामा छक्क परे जतिखेर आउँदाखेरि त एउटा पास भएको छ, कुरा अर्कै आएछ। त्यसमा उनीहरूले एकदमै त्यो बाहेक भन्ने एउटा शब्द राखेर कूटनीतिक क्षेत्रमा नियुक्त हुन या सरकारले गर्ने संवैधानिक नियुक्तिमा चाहिँ कुलिङ पिरियड नलाग्ने, त्योभन्दा बाहेककोलाई लाग्ने भनेर त्यहाँ एउटा बाहेक भन्ने एउटा शब्दको बदमासीले अहिले रन्डाखाल भएको छ। एकदमै सबै दृश्यहरू डाक्टर साहबले हेरिरहनु भएको छ।
एकदम।
यो के हो डाक्टर साहब? यो कसले गर्यो होला? कसैले स्वीकारेको छैन, एकले अर्कालाई दोषारोपण गरेका छन्, मैले होइन भनेका छन्, तर बदमासी त भयो। डाक्टर साहब कसरी हेर्नुभयो यो विषयलाई?
पहिलो कुरो म के भन्छु भने हाम्रो जुन ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसी चाहिँ एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी हो, प्रशासनिक यो नोकरशाही हो हाम्रो, होइन।
हजुर हजुर हजुर
यो प्रशासनिक नोकरशाही चाहिँ 300 वर्ष अगाडि नै युरोप अमेरिकाबाट असफल साबित भएर यो ब्युरोक्रेसी हटेको हो। उनीहरूले क्रमशः त्यो प्रशासनिक नोकरशाहीलाई, एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसीलाई क्रमशः उनीहरूले पब्लिक ब्युरोक्रेसीमा परिवर्तन गरे, होइन।
हजुर
र पब्लिक ब्युरोक्रेसीबाट तपाईँको 20औं शताब्दीको सुरुवातसम्ममा युरोप अमेरिका र खास गरिकन जापान जहाँ जहाँ सम्पन्न देशहरू छन्, उनीहरूले डेभलपमेन्टल ब्युरोक्रेसीमा यसलाई रूपान्तरण गरे। त्यसैले हाम्रो जुन ब्युरोक्रेसी छ, एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी, यो ब्युरोक्रेसीले चाहिँ यो सेल्फिस हुन्छ, यो स्वार्थी हुन्छ। यो ब्युरोक्रेसीको चरित्रै यही हो, यसले जनताको काम गर्दैन। यो ब्युरोक्रेसीको चरित्र हो हाम्रो ब्युरोक्रेसीको, होइन। यो ब्युरोक्रेसीले सरकारबाट तलब लिन्छ र जीविकोपार्जनको लागि सरकारको जागिर खान्छ र त्यो जीविकोपार्जन सरकारको तलबले पुग्दैन। त्यसैले उसले काम गरे बापत पिपुलसँग सर्भिस जसलाई दिएको हो, होइन, पिपुलसँग जसको काम गर्नु पर्थ्यो त्योसँग एक्स्ट्रा पैसा लिन्छ, होइन। यो ब्युरोक्रेसी जीविकोपार्जनको लागि गएको हो, त्यहाँ जनताको सेवाको लागि गएको होइन। त्यसैले मूलभूत रूपमा अहिलेको जुन हाम्रो एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीले नेपालमा मात्रै होइन, संसारभरि यो नेचरको ब्युरोक्रेसीले काम गर्दैन। त्यसैले यसलाई यसको आधारभूत रूपमा यसको रूपान्तरणको आवश्यकता छ भनेर भन्यौँ हामीले। यो रूपान्तरण गर्नुपर्छ र यसलाई कम्तीमा पब्लिक ब्युरोक्रेसीमा लिएर जाउँ, होइन। सार्वजनिक तपाईँको प्रशासनमा, सार्वजनिक प्रशासनमा रूपान्तरण गरौँ। सार्वजनिक प्रशासनबाट हामीले विकास प्रशासनमा रूपान्तरण गर्नुपर्छ र त्यो फेरि नयाँ मान्छे लिने होइन, यिनै मान्छेलाई नीति हामीले सुधार गर्दै जाँदाखेरि हामीले डेभलपमेन्टल ब्युरोक्रेसीमा परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्दै आयौँ। तर एमाले र काङ्ग्रेसका साथीहरू यो कुरो सुन्न चाहँदैनन्, माओवादीका मान्छेहरू यो कुरो सुन्न चाहँदैनन्, होइन? पहिलो कुरो यो भयो। दोस्रो कुरा भनेको तपाईँले जुन कुलिङ पिरियडको एक्ज्याक्टली
कुलिङ पिरियडको छ क्या डाक्टर साहब, अहिले कुलिङ पिरियडको नाम छ, कुलिङ छ, अहिले चाहिँ हट भइरहेको छ कि विषय चाहिँ फेरि।
यो जहाँसम्म कुलिङ पिरियडको कुरो छ, म तपाईँलाई दोस्रो कुरा के भन्छु भने अहिलेको यो जुन ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसी जतिसुकै ठुलो पदको होस्, यो ब्युरोक्रेसीले गर्ने आफ्नो स्वार्थ पुरा गर्ने मात्रै हो। यो ब्युरोक्रेसीका मान्छेले पुरा गर्ने आफ्नो स्वार्थ मात्रै हो। त्यसैले पहिलो कुरो ब्युरोक्रेसीबाट रिटायर भएका मान्छेलाई फेरि राजनीतिक नियुक्ति दिनु गलत हो, राजनीति दिनै हुँदैन। ब्युरोक्रेसीबाट रिटायर भएको मान्छे, चाहे त्यो सचिव होस्, सहसचिव होस् वा अन्य कुनै पदको मान्छेलाई फेरि राजनीतिको नियुक्ति गर्नु, राजनीतिक नियुक्ति गर्नु, कुनै एउटा प्रोजेक्टको हेड बनाएर पठाउनु, राजदूत बनाएर पठाइदिनु, होइन, विभिन्न अब स्टडी गर्ने प्रमुख बनाएर पठाउनु, यो एक्ज्याक्टली
संवैधानिक निकायहरूको प्रमुख बनाउनु, सबै रिटायरहरू त छन् नि डाक्टर साहब, संवैधानिक निकायका प्रमुखहरूदेखि राजदूतदेखि कूटनीतिक क्षेत्र यावत विषयहरूमा उनीहरू नै छ। र अहिले डाक्टर साहब भन्दै हुनुहुन्छ नियुक्ति नै गर्नु हुँदैन, कुलिङ पिरियड सुलिङ पिरियडको कुरै छैन, एकचोटि रिटायर भएपछि घर बस्ने हो, अरू के काम गर्ने हो गर्ने हो, सरकारले नियुक्ति नै दिनु हुँदैन।
यिनीहरूलाई
डाक्टर साहब तपाईँको कुरा चाहिँ यो हो, यो त अझ बढी निर्मम हो नि, 2 वर्ष कुर्न तयार छैन डाक्टर साहब।
एकदम हो त्यसैले हो। तर अब समस्या के भयो भने ब्युरोक्रेसीका साथीहरूलाई फेरि प्रोजेक्टको प्रमुख बनाउनु, संवैधानिक अङ्गका प्रमुखहरू बनाउनु, राजनीति राजदूतहरू बनाउनु भनेको यो अर्को ब्लन्डर हो। किनकि उसको अभ्यास नै के भयो? सेल्फिसनेस, उसको अभ्यास नै स्वार्थको अभ्यास हो। उसले गरेकै अनडुइङ हो, काम गर्दैन, उसले डिले गर्छ, उसले जानेकै त्यही छ। 25-30 वर्ष 35 वर्ष जो ब्युरोक्रेसीमा साथीहरू बस्नुहुन्छ उहाँहरूले जानेकै यही हो। त्यस्तो मान्छेलाई तपाईँ संवैधानिक निकायको प्रमुख बनाउनुहुन्छ, त्यस्तो मान्छेलाई तपाईँ राजदूत बनाउनुहुन्छ, त्यस्तो मान्छेलाई कुनै एउटा प्रोजेक्टको हेड बनाउनु भयो भने स्वाभाविक रूपमा त्यो स्वार्थ केन्द्रित नै हुने हो, त्यसले आउटकम दिँदैन। त्यसैले पहिलो कुरो के हो भने ब्युरोक्रेसीका मान्छेहरूलाई हामी पोलिटिकल एपोइन्टमेन्ट दिएर देश र जनताको सेवामा लगाउँछौँ भन्ने जुन भ्रम काङ्ग्रेस, एमाले, माओवादीका, राष्ट्रिय स्वतन्त्र पार्टीका, राप्रपाका साथीहरूले जो भ्रम राख्नु भएको छ, पहिला साथीहरूले त्यो पर्दा खोल्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, तपाईँले र नियुक्ति दिइहाल्नुभयो भने कुलिङ पिरियडको प्रश्नै होइन यो। तपाईँ कोही असाध्यै राम्रो काम गर्ने क्षमतावान छ, उसलाई 2 वर्ष फेरि राख्नुपर्ने, रेस्ट गराउनु पर्ने कुनै कुरो छैन। यो टेक्निकल कुरा हो। त्यसैले म धेरै टेक्निकल कुरातिर जान चाहन्न। त्यो एउटा टेक्निकल इस्यु हो। कोही कोही बढी एक्टिभ भइराखेका हुन्छन् तर त्यहाँबाट रिजाइन गर्यो भने राम्रो काम गर्ने मान्छेले फेरि 2 वर्ष तैँले कुर्नुपर्छ भनेर भन्नुपर्ने जरुरत छैन। यो अत्यन्तै फ्युडल माइन्डसेट हो। यो जुन 2 वर्षको कुलिङ पिरियडको प्रश्न छ, यो नै फ्युडल माइन्डसेट हो, यो सामन्ती चिन्तन हो। कोही मान्छे 70-70 वर्षमा एक्टिभ हुन्छ भने why not? Donald Trump त 72-75 वर्षमा एक्टिभ छ नि त। सी जिनपिङ होइन 80 वर्ष पुग्न लाग्यो, उनी एक्टिभ नै छन् त। 80 वर्ष पुग्न लागेको तपाईँको नरेन्द्र मोदीजी एक्टिभ नै हुनुहुन्छ त। त्यसैले यो 2 इयर्सको जुन कुलिङ पिरियडको जुन विवाद हो, यो टेक्निकल कुरा हो।
होइन डाक्टर साहब, नेपालमा त गलत अभ्यास देखियो नि त, बालवाला मुख्य सचिव रिटायर भएको छैन, बालवाला रहँदा रहँदै ऊ राजीनामा दिएर एडिबीमा जागिर खान गयो, यस्ता गलत अभ्यासहरू भयो क्या डाक्टर साहब। त्यो भएर पनि कुलिङ पिरियड राख्न पर्यो।
एक्ज्याक्टली।
अर्को सचिव काम गर्दा गर्दैको मान्छे राजीनामा दिएर निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त खान गए, अर्का के गए, कोही राजदूत खान जान्छन्। हो यस्ताहरूलाई अलिकति बाँध्नलाई भए पनि 2 वर्ष कुलिङ पिरियड राख्न पर्यो। कम्तीमा उसले राजीनामा दियोस् या अवकाश होस्, 2 वर्ष चाहिँ उसले अर्को नियुक्ति पाएन भने त थप चलखेल गर्दैन नि त डाक्टर साहब।
अब हिजो
अहिले यहाँ त अवाञ्छित केही काममा साँठगाँठ गर्ने, अनि उसले चाहिँ अर्को केही चिज के ल या फलानु यो काम गर्नु पर्यो, तिमीलाई तुरुन्त म चाहिँ राजदूत बनाउँछु अथवा अर्को पदमा नियुक्ति गरिदिन्छु। कतिपय त पदहरू सृजना गरेर नियुक्ति गरेका छन्। कम्तीमा कुलिङ पिरियडमा मात्रै बाँध्न सक्यो भने पनि यो चिज त कम हुन्थ्यो कि भन्ने आधार एउटा देखिन्छ नि डाक्टर साहब।
यसो हिजो भिक्टिम बनाएर अर्कालाई प्रे बनाएर होइन, तपाईँले जसले खाइराखेका थियो त्यो 2 वर्ष पछाडि परिवर्तन हुन्छ र? हुँदैन नि। त्यसैले मेरो भनाइ त के हो भने देशलाई सुधार गर्ने हो भने ब्युरोक्रेसीको अहिलेको ब्युरोक्रेसी जबसम्म हामी यसलाई डेभलपमेन्टल ब्युरोक्रेसीमा चेन्ज गर्न सक्दैनौँ, कम्तीमा पब्लिक एडमिनिस्ट्रेसनमा जबसम्म हामी बदल्न सक्दैनौँ, अहिलेको ब्युरोक्रेसीका कसैलाई पनि राजनीतिक नियुक्ति दिनै हुँदैन। दिनु परेछ भनेदेखि, यदि दिनै परेछ भनेदेखि 2 वर्षको अवधि राख्नुपर्छ भन्ने कुनै जरुरत छैन। तर तपाईँ अहिले मैले भनेर तपाईँले भनेर आज के यो ब्युरोक्रेसी चेन्ज हुन्छ त? हुँदैन, होइन? यो ब्युरोक्रेसी डेभलपमेन्टमा पनि चेन्ज हुँदैन, यो ब्युरोक्रेसी पिपुलप्रति ओरिएन्टेड पनि हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ पोजिसन बेस्ड ब्युरोक्रेसी हो यो। यहाँ 18-19वटा लेयरहरू छन्, होइन? तपाईँ प्रवेश गरेदेखि सबभन्दा तल्लो दर्जाको कार्यालय सहायकदेखि सचिव, मुख्य सचिवसम्म जाँदाखेरि 18-20वटा तहहरू छन्। हामीले के भन्यौँ भने यो जति तपाईँ बढी तह पार्नुहुन्छ ब्युरोक्रेसीमा त्यत्तिकै तपाईँले त्यसलाई चलाउन सक्नुहुन्न, ब्युरोक्रेसीलाई तपाईँ मुभ गर्न सक्नुहुन्न, होइन? यहाँ त प्रधानमन्त्रीले भने पनि त ब्युरोक्रेसीले त मान्दैन नि त, होइन? मन्त्रीको त कुरै छोड्नुहोस्, सचिवले मन्त्री परिवर्तन गर्ने क्षमता राख्छ, होइन? हामीले के भन्यौँ भने तपाईँले ब्युरोक्रेसीलाई तह तह धेरै लेयर गराइदिँदाखेरि के हुने रहेछ त भन्दाखेरि इलेक्टेड रिप्रेजेन्टेटिभहरू, निर्वाचित जनताबाट निर्वाचित संस्था, सांसद भयो, मन्त्री भयो, यो जनताबाट निर्वाचित संस्था हो। निर्वाचित संस्थाको अन्डरमा ब्युरोक्रेसी बस्नुपर्छ। मलाई केपीजीसँग मन नपर्ला, शेरबहादुरजी मलाई मन नपर्ला, तर हामीले निर्वाचित प्रतिनिधिबाट नै हो शासन गराउने, होइन? आज उहाँहरू निर्वाचित हुनुहुन्छ, भोलि अर्को निर्वाचित हुन्छ।
मान्छे मन नपर्न सक्छ। यहाँ पद्धतिको कुरा गर्दैछौँ हामी, पद्धतिको कुरा गर्दैछौँ नि।
एक्ज्याक्टली हो। त्यसैले मैले के भने निर्वाचित प्रतिनिधिको अन्डरमै हुनुपर्छ, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे त्यो सिभिल सर्भेन्ट होस्, चाहे त्यो तपाईँको सेना पुलिसको मान्छेहरू हुन् अथवा जति पनि चिजहरू छन्, यी सबै निर्वाचित प्रतिनिधिको अन्डरमै हुनुपर्छ। तर अहिले त तपाईँ प्रधानमन्त्रीले एउटा पिउनलाई हटाउने क्षमता पनि राख्दैन, राख्दैन।
प्रधानमन्त्रीले पनि राख्दैन।
तपाईँ हटाउन सक्नुहुन्छ? तपाईँले अघिल्लोचोटि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदाखेरि 10-12 जनालाई यहाँबाट यहाँ सार्दाखेरि उहाँ बाध्य भएर पछाडि फेरि रिस्टोर गर्नु पर्यो त्यही पदमा। अहिले केपीजी प्रधानमन्त्री हुनुहुन्छ, केही गर्न सक्नुहुन्छ उहाँले? उहाँको त हातखुट्टा बाँधेर भुइँमा लडाइदिएको हो अहिले केपीजीलाई। उहाँ त खालि अहिलेको नेपालको जुन मन्त्रीमण्डल छ, सांसद छन्, उहाँहरूले त ब्युरोक्रेसीलाई खुवाउनको लागि, तलब खुवाउनको लागि, शिक्षकलाई तलब खुवाउनलाई, निजामती कर्मचारीलाई तलब खुवाउनको लागि, उनीहरूको भ्रमणलाई स्वीकृत गर्नको लागि, उनीहरूका अध्ययन विधा स्वीकृत गर्नको लागि, होइन, अनेक किसिमका उनलाई घर बनाउनको लागि, उनका परिवार पालिदिनको लागि बजेट निर्माण गर्ने काम मात्रै हो नेपालको संसद र नेपालको सरकारको। जनताको लागि कहाँ छ त पैसा? तपाईँलाई म भन्छु नि, तपाईँ 10 खर्ब रुपियाँ जम्मा उठाउनुहुन्छ टोटल हाम्रो रेभिन्यू, होइन?
हो,
12 खर्ब त साथीहरूले खाइदिन्छन् तलबमा, यहाँनिर कहाँनिर विकास भयो? 2 खर्ब त तपाईँले विदेशबाट मागेर अनि ब्युरोक्रेसीका मान्छेलाई, शिक्षकलाई, डाक्टरलाई, इन्जिनियरलाई, होइन, सिभिल सर्भेन्ट, यो के अरे निजामती कर्मचारीलाई, सेनालाई, पुलिसलाई, नेतालाई तपाईँले तलदेखि माथिसम्म तलब खुवाउन त 2 खर्ब रुपियाँ त बाहिरबाट लोन लिनुपर्छ, अनि जनताको विकास हुन्छ।
हाम्रो देशको आम्दानी जति हुन्छ त्यो आम्दानी भन्दा बढी खर्च त कर्मचारीहरूको तलबमा जान्छ अहिले। त्यही हो डाक्टर साहब?
एक्ज्याक्टली, एकदम एकदम सत्य कुरो यो हो। अनि यो सरकार के को निम्ति, यो संसदले के गर्दो रहेछ त भन्दाखेरि केवल ब्युरोक्रेसीलाई तलब खुवाउनको लागि, वैधानिकता दिनको लागि अहिले त संसद छ, अहिले सरकार छ, त्यसको निम्ति मात्रै हो। त्यसैले ब्युरोक्रेसी हाबी भएको देश हो हाम्रो। र म के भन्छु भने जुन देशमा एडमिनिस्ट्रेटिभ ब्युरोक्रेसी हाबी हुन्छ त्यसले तपाईँलाई के पनि दिँदैन, ढुक्क भएर बस्नुहोस्। तपाईँलाई एउटै इक्जाम्पल मात्रै म दिन्छु। जतिखेर नेपालमा कोभिड थियो, कोभिड भएको बेलामा भ्याक्सिन ल्याए साथीहरूले किनेर 10 गुणा 20 गुणा 100 गुणासम्म महँगोमा बिल बढाएर कमिसन खाएर भ्याक्सिन ल्याए। त्यो भ्याक्सिन लाउन दिए त? अहिलेसम्म पनि स्वास्थ्य मन्त्रालयमा भ्याक्सिन डम्पमा छ। पिपुलले त भ्याक्सिन पाएनन्, कुरा बुझ्नु भएन? तर उनीहरूले त किने, जनताको पैसाले भ्याक्सिन किनेर भ्याक्सिन लाउन पनि त दिएनन् नि। तपाईँलाई यही एउटा इक्जाम्पल काफी छैन। अर्को इक्जाम्पल, काठमाडौँमा मेलम्चीको पानी ल्याउने भनेर त्यसको हाकिमको हुन्छ, जहिले पनि सहसचिव हुन्छ, नेपाल सरकारको सहसचिव नै त्यसको हाकिम हुन्छ। कुनै एउटा सहसचिवले जिम्मा लिन्छ, 5 वर्षमा सकेको प्रोजेक्ट 25 वर्षमा पनि मैले पानी ल्याउन सकिनँ भनेर कसैले भन्छ?
जिम्मा कसैले लिँदैन।
कसैले जिम्मा लिन्छ?
यहाँ आरोप मात्र लगाउने हो, एकले अर्कालाई आरोप लगाउनलाई च्याम्पियन छन् सबैजना, जिम्मा लिने त कल्चरै छैन हाम्रो।
त्यसैले हामीले के एक्ज्याक्टली हामीले के बुझ्नु पर्यो भने फेरि यो कुनै एउटा ब्युरोक्रेसीको एउटा हाकिमलाई, ब्युरोक्रेसीका कर्मचारी साथीहरूलाई भनेको हो होइन, यो
जिम्मा कसैले लिँदै लिँदैनन् डाक्टर साहब। कुनै एउटा व्यक्तिसँग सम्बन्धित छैन यो त, हामी प्रवृत्तिसँग सम्बन्धित रहेर सैद्धान्तिक कुरा गरिराखेका छौँ।
एक्ज्याक्टली यो ब्युरोक्रेसीको नेचर, अहिलेको जुन हाम्रो ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीको नेचरले जनतालाई केही दिँदैन।
त्यसैले हामी निर्वाचित प्रतिनिधिहरूले, हामी पब्लिकली बोल्ने मान्छेहरूले यसलाई कन्भर्ट गर्नु पर्यो, यसलाई बदल्नु पर्यो, यसलाई ट्रान्सफर गर्नु पर्यो, यसलाई सुधार गर्नु पर्यो भन्ने कुरा हो। सुधार के गरेर गर्ने भन्दाखेरि अनेक कुराहरूले हामी सुधार गर्न सक्छौँ। मैले अघि नै अलिकति हाम्रो ब्युरोक्रेसीले किन गर्न सक्दैन, पोजिसन बेस्ड छ भन्यौँ हामीले, जब बेस्ड गराइदिउँ न यसलाई। अहिले ब्युरोक्रेसीको मान्छेले काम गर्दैन, किनकि हाम्रो ब्युरोक्रेसीको प्याटर्नै जब बेस्ड छैन, पोजिसन बेस्ड छ। सचिव भएपछि सबैले सलाम गर्नुपर्छ। सबभन्दा तल्लो वर्गको तल्लो तहको कर्मचारीले माथिल्लो तहलाई सालुट नगरिकन हुँदैन, किनकि वेजको डिफ्रेन्सेस त्यत्तिकै छ, तलबको भारी डिफ्रेन्सेस छ। उसले जति माथिको त्यति उसले कामै गर्नु पर्दैन। तब यो तरिकाले हामीले जबसम्म ब्युरोक्रेसीलाई राखिरहन्छौँ तबसम्म देशको टोटल बजेट ब्युरोक्रेसीले खुवाउने खाने हो। यसमा दोष ब्युरोक्रेसीलाई छैन। फेरि के ब्युरोक्रेसी मात्रै दोषी हो? होइन, पोलिटिकल नेतृत्व, पोलिटिकल लिडरसिपले जबसम्म ब्युरोक्रेसीको यो चरित्रलाई चिन्दैन तबसम्म यो ब्युरोक्रेसीले हालीमुहाली गरिरहन्छ, मोज गरिरहन्छ र नेपाली जनताबाट लिएको ट्याक्स तिनका रोपनीका रोपनी काठमाडौँमा घर किन्नको, जग्गा किन्नको लागि, बङ्गलो बनाउनको लागि, तिनलाई महँगा गाडी चढ्नको लागि, होइन, तिनका छोराछोरीलाई विदेश पढ्न पठाउनको लागि, तिनलाई पटक पटक विदेश पठाउनको लागि, तिनको उपचार खर्च थेग्नको लागि, अनि तिनका श्रीमती श्रीमान नातेपातेलाई जागिर खुवाउनको लागि मात्रै नेपालको बजेट खर्च हुने हो।
डाक्टर साहब, अब यहाँनिर यो ब्युरोक्रेसीको पुरै रिफर्मका लागि डाक्टर साहबको आफ्नै मतहरू छन्। अब यो कुलिङ पिरियड पनि का सन्दर्भमा डाक्टर साहबको आफ्नै मत छ होइन, जबकि नियुक्ति नै गर्न हुँदैन रिटायरमेन्ट भइसके पछाडि भन्ने डाक्टर साहबको अर्को मान्यता छ।
एक्ज्याक्टली।
तर ठ्याक्कै अहिले जे भयो नि डाक्टर साहब, यसमा डाक्टर साहबका आफ्ना मूल्य मान्यता भनाइ एक ठाउँमा राखेर हेर्ने हो भने संसदको समितिबाट सर्वसम्मत रूपमा पास भएको कुरालाई सबभन्दा सर्वोच्च निकाय हो नि जनताको प्रतिनिधिहरू भएको त्यो संसद, त्यसलाई पनि छलछाम गरेर संसदबाट जसरी पास भयो र त्यो एउटा शब्दले फरक पारेको छ।
ओहो
यहाँ बाहेक भन्ने शब्द राख्दाखेरि सबैले नियुक्ति खान पाउने जस्तो देखा पर्यो।
ओहो ओहो ओहो।
कसले गर्यो होला डाक्टर साहब यो हिम्मत?
म तपाईँलाई एउटा
संसदको सर्वोच्चतामाथि च्यालेन्ज गरेर आफ्नो स्वार्थ घुसाउने दम कसको होला?
होइन,
कसले गर्यो होला डाक्टर साहब यो काम?
तपाईँलाई म एउटा कुरा भनौँ, नेपालमा बजेट कसले बनाउँछ? मन्त्रीले बनाउँछ, कर्मचारीले बनाउँछ। विष्णु पौडेलजी अर्थमन्त्री हो, उहाँले पहिला समिति बनाउनुहुन्छ, बजेट बनाउने समिति बन्छ त्यहाँ, अनि उसले लेखेको कुरो, उसले जे जे जसलाई जुन जुन बजेट कहाँ ट्याक्स बढाउनु पर्ने हो, कहाँ ट्याक्स घटाउनु पर्ने हो, होइन, कसलाई बढाउने, कसलाई घटाउने, कसलाई अनुदान दिने, कसलाई नदिने, त्यो सबै कसले गर्छ? ब्युरोक्रेसीले गर्छ। बजेटको सिलिङ कति बनाउने कसले गर्छ? त्यो ब्युरोक्रेसीले गर्छ। अनि त्यो सबै लेखिदिएको कुरो अर्थमन्त्रीजीले पट्यार लाग्दो किसिमले संसदमा बजेट प्रस्तुत गर्नुहुन्छ। हामीले भनेको, मैले भनेको के हो भने, तिमी त्यत्रो पैसा खान्छौ, त्यत्रो सुविधा राज्यबाट लिएका छौ अर्थमन्त्रीले, उसले आफूले लेख्न सक्दैन, आफ्ना मान्छेहरू राखेर बजेट बनाउनु पर्दैन। किन नेपालको बजेटले कहिले जनताको काम गरेन? जनताका मुद्दाहरू कहिले नेपालको बजेटले किन सुधार गर्न सकेन? किन एड्रेस गरेन जनताका मुद्दाहरू भन्दाखेरि कारण त्यही हो, नेपालको सबै चिज तपाईँ कानुन कसले बनाउँछ? ब्युरोक्रेसीले बनाउँछ। बजेट कसले बनाउँछ? ब्युरोक्रेसीले बनाउँछ। विधेयक कसले लेख्छ? ब्युरोक्रेसीले लेख्छ। आजसम्म त्यो त लेख्दै आएको छ त, यो त ब्युरोक्रेसी नै लेख्या हो।
भनेको त्यो बाहेक भन्ने शब्द थप्ने काम कर्मचारीले गरेको हो डाक्टर साहब?
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यसमा दुई मात्रै छैन, किनकि त्यो गर्दै यो यस्तो हुँदै आयो।
कर्मचारीले नै थप्यो डाक्टर साहब त्यो?
अब अहिले यसैले थप्यो।
होइन, हिम्मत के डाक्टर साहब, तपाईँको समितिबाट सर्वसम्मत पास भयो, यहाँ त पार्टीहरू पनि विभक्त छैन नि त, भलै पहिला आफ्ना मान्यताहरू थिए होला, गरम गरम भयो होला, तर पास गर्ने बेला त सिङ्गो संसद एक भएर पास गरेको छ।
हजुर,
सर्वसम्मत पास भएको कुरामा छापेर आउँदाखेरि त्यस्तो देखियो के डाक्टर साहब?
हो, अनि कसले गर्यो त?
कसले हाल्यो त्यो, थप्यो कसले, हिम्मत कसले गर्यो त्यो भने के डाक्टर साहब, कसको बलमा गर्यो?
एक्ज्याक्टली। त्यसैले पहिलो कुरो चाहिँ हाम्रो ब्युरोक्रेसीले यस्तो गर्दै आयो आजसम्म। त्यसैले उसलाई यो अहिले जुन बाहेक भन्ने शब्द थपियो हो, यसमा थप्न कुनै आइतबार कुर्नै परेन नि, डर पनि भएन कुनै आइतबार। त्यहाँ मैले हेरेँ त्यो एउटा समितिमा एकजना सचिवले कसरी डिफेन्ड गरिरहेका थिए, होइन?
ओ सचिवै उनी हुन् नि त, राज्य व्यवस्था समितिका सचिवै ती दुरा हुन्, दुरा।
हो हो, ती दुराजीले कसरी डिफेन्ड गरिरहेका थिए, त्यो दुराको दोष होइन, त्यो हाम्रो कर्मचारी तन्त्रको चरित्रै यही हो, यो उनीहरूले गर्दै आए। त्यसैले शिवजी, यो एउटा घटना त तपाईँले संसदको सर्वोच्चता मान्ने मान्छे हो हामी। संसदीय पद्धतिमा संसदको सर्वोच्चता त्यो जोसुकै होस्, उसले जतिसुकै गलत कानुन बनाओस्, त्यसले गलत कानुन बनाउँछ भने त्यसलाई दण्डित गर्ने काम जनताले इलेक्सन मार्फत चुनाव हराएर दण्डित गर्छन्। संसदीय पद्धति डेमोक्रेसीको फन्डामेन्टल रुल नै यही हो। यो चेन्ज गर्ने अधिकार ब्युरोक्रेसीले पाउँछ अथवा कसैले पाउँछ? अब रह्यो कुरो ब्युरोक्रेसीले मात्रै गर्यो होला त त्यो कुरो हो।
हो, प्रश्न यहाँनिर छ कि डाक्टर साहब?
अब म तपाईँलाई भन्छु, तपाईँको जिज्ञासा यहाँनिर हो, ब्युरोक्रेसीले मात्रै गर्यो त होइन, ब्युरोक्रेसीले मात्रै गरेको होइन।
ओ
नेपालको मन्त्री ब्युरोक्रेसीको झोले हो। ब्युरोक्रेसीले जे जे भन्छ उसको सपोर्टको लागि नेपालको मन्त्रीले, नेपालको संसदले अहिलेसम्म उनीहरूको लागि काम गर्दै आयो, जनताको लागि होइन नि। उनको निम्ति मन्त्री हो, उनको निम्ति संसद हो, उनको निम्ति प्रधानमन्त्री हो आजसम्म बनेको। त्यसैले झोला त बोके त ब्युरोक्रेसीको साथीहरूले, राजनीतिक दलका नेतृत्ववर्गले, कुनै मन्त्रीले बोक्यो होला अथवा प्रधानमन्त्रीले बोक्यो, कसले बोक्यो, तर ब्युरोक्रेसीको झोला बोक्नेहरू अहिले मन्त्रीमण्डलमा छन्, तिनले बोके, सहमतिमा गरे। त्यसैले अब जब यो कुरो सांसद त जनताबाट निर्वाचित मान्छे हुन् नि उनीहरू त, होइन होइन, जनताप्रति एकाउन्टेबल हुनुपर्छ भन्ने मनमा त कतै न कतै छ नि साथीहरूको। जब त्यो इस्यु उठ्यो त्यसपछि एकले अर्कालाई आरोप लगाउने, जिम्मा कहिले नलिने, दोष जति अर्कालाई गर्ने र आफू ठिक देखिने काम त्यसपछि सुरु भएको हो। त्यसैले मिलेमतोमा ब्युरोक्रेसीले फरवार्ड गर्यो। तपाईँ हेर्नुहोस् न, मुख्य सचिवहरू अनुहार छोप्दै
हो, त्यहाँ छ के डाक्टर साहब यसको जरो हो।
घर घरमा हिँडेको होइन।
अब यहाँनिर मुख्य सचिव जो चाहिँ ब्युरोक्रेसीको सबभन्दा टप हेड हुन् नि त होइन, सबै यो प्रशासनको, देशको मुख्य सचिव चाहिँ यो कुलिङ पिरियड राख्न हुँदैन भनेर आन्दोलनको नेतृत्व गरेर नेताहरूका दैला दैलामा कुदेको साह्रै कुरूप दृश्य पनि नेपाली जनताका आँखाले देखे नि। संसदको सचिव, महासचिव जो कर्मचारीतर्फका हाकिम, संसदका नेतृत्व गर्ने मान्छे, उनी पनि त्यो जुलुसमा छन्। धेरैजना सचिवहरू त्यो जुलुसमा छन्। अब मुख्य सचिवै भएपछि अरूको कुरा रहेन। हिजो मुख्य सचिवदेखि यी सचिवहरू कुलिङ पिरियड राख्न हुँदैन भनेर जुलुस गरेर हिँडेको दृश्य देखियो। अहिले त्यसको प्रतिकूल हुने गरी संसदबाट पास भयो भन्नेको छापेर आउँदाखेरि फेरि उनीहरूले जे भनेका थिए त्यही आयो भने पछाडि त खेल त धेरै ठुलो छ यसमा भन्ने कुरा देखियो नि होइन डाक्टर साहब?
एकदम एकदमै एकदमै हो हो
सानो खेलले, सानो हिम्मतले, सानो बलले, सानो ब्याकअपले त यो पक्कै पनि भएन होला। छन् को को भन्ने नै प्रश्न हो डाक्टर साहब यसमा, होइन र?
हो हो। त्यसैले यो तपाईँले जस्तै रामहरिजी त्यसको सभापति हुनुहुन्छ होइन, यिनको सभापति हुनुहुन्छ, उहाँलाई अलिकति अलिक गतिलो प्रशासन प्रधानमन्त्रीजीले अथवा सम्बन्धित पार्टीको चेयरम्यानले, अध्यक्षजीले होइन, दलीय पद्धतिमा अहिले हामी दलकै कुरा गरेर गरौँ न एकछिनलाई होइन, शेरबहादुरजीले अथवा प्रधानमन्त्रीजीले अलिकति ल के हो यथार्थ बाहिर लिएर आऊ भन्ने हो भने रामहरिजीलाई सबै थाहा छ, सबै थाहा छ, कसले के गर्यो उहाँलाई सबै थाहा छ होइन।
ओ रामहरि खतिवडा यसको सभापति छन्। रामहरि खतिवडालाई थाहा छ यो कसले चेन्ज गर्यो भन्ने कुरा? कुनै केही पनि थाहा छैन जसरी कुरा गरिरहनु भएको छ नि त उहाँका प्रस्तुतिहरू।
तर अब यस्तो छ हेर्नुहोस्, काङ्ग्रेस र एमालेका अधिकांश साथीहरू यस्तै छल कपट गरेरै आउनुभयो, चुनाव पनि यसै गरेर जित्ने होइन, लुटपाट गर्ने, प्लन्डरिङ भन्छौँ हामी, इकोनोमिक्समा एउटा शब्द छ, लुटपाट गरेर धन कमाउने र त्यो धनको बलमा चुनाव जित्ने अहिले भइरहेको त्यही हो। त्यसैले उहाँहरू त्यही गरेर आउनुभयो, ढाँट्न सकिन्छ, छल्न सकिन्छ, तर अहिलेको यो व्यवस्थाले तपाईँ मिडियालाई कन्ट्रोल गर्न सक्दैन। तपाईँ सोसल मिडिया भन्नुहोस् अथवा सार्वजनिक पब्लिक कम्युनिकेसनका जति पनि माध्यमहरू छन्, हाम्रो यो लोकतान्त्रिक गणतन्त्रले कन्ट्रोल गर्न सक्दैन। त्यसैले उहाँहरू होइन अनेक किसिमले उहाँहरूको एक्सपोज हुन्छ नै, भइराखेको छ। त्यसैले उहाँले कन्ट्रोल गर्न नसक्ने कुरो मिडिया मात्रै हो अहिले।
डाक्टर साहब तपाईँ एकदमै बडा जिम्मेवारीका साथ भन्दै हुनुहुन्छ कि यो विषयमा भएको के हो भन्ने कुरा श्री रामहरि खतिवडालाई थाहा छ, त्यसो भए मजाले थाहा छ उनलाई।
एकदमै एकदम एकदमै, किनकि बेसिक आधारभूत तहको त्यो काम गर्ने सम्पूर्ण जिम्मेवारी र उहाँलाई नसोधिकन कुनै पनि काम हुँदैन। उहाँले पढ्नुहुन्छ, पढ्न जानेकै मान्छे, उहाँ बडो बाठो मान्छे हो, उहाँ रामहरि खतिवडाजी असाध्यै बाठो मान्छे हो, कहाँ सही गर्नुहुन्छ कहाँ गर्नुहुन्न उहाँलाई थाहा छ त। त्यसैले यो त सबै झुक्क्याउने खेल हो, उहाँहरूलाई झुक्क्याउन सकिन्छ भन्ने लागेको छ, तर अहिले तपाईँहरूको कारणले, मिडियाकै कारणले उहाँहरूले झुक्क्याउनलाई गाह्रो भएको हो, नभए झुक्क्याइसक्नुहुन्थ्यो।
तर मलाई त केही पनि थाहा थिएन, यो त अब पारित त अझ मैले त अवकाशपछि मात्र भनेको थियो, मैले जागिरबाट राजीनामा दिए पनि कुलिङ पिरियड राख्नुपर्छ भनेर मैले गरेको, निजामतीमा मात्र भन्ने कुरा थियो, अन्य सरकारी भनेर पनि मैले हालेँ, बरु मैले त त्यो टाइट गर्ने कुरामा भूमिका खेलेको, त्यसो गर्दाखेरि कैयौँ दबाबहरू आए, ती सबै कुरालाई झेलेर यो कुरामा चाहिँ अडिग भएर बसेको मान्छे म, मेरो निष्ठामाथि, मेरो प्रतिष्ठामाथि, मेरो इज्जतमाथि खेलवाड गर्ने कुरा भयो, काम भयो, अहिले मेरो इज्जत गयो भनेर पो रोइकराइ गरिराखेका छन् त रामहरी खतिवडा त। डाक्टर साहब तपाईँ भन्दै हुनुहुन्छ उनलाई थाहा छ।
त्यसो गर्दाखेरि उहाँ जोगिनुहुन्छ, त्यही हो, आफूलाई जोगाउनलाई उहाँले खोज्नुहुन्छ। र नेपालीहरूको बानी के छ भने दुई चार दिन ह्वात्त कुरा गर्ने होइन, मिडियाले पनि लेख्ने, पत्रिकाले लेख्ने, नागरिक समाजका होइन, हामी जस्ता बोल्नेहरूले पनि बोल्ने, अनि अर्को इस्यु आइहाल्छ यहाँ त दुई चार दिनमा, अनि फेरि त्यही इस्युमा जान्छ, यो इस्यु त बिर्सिन्छ। यस्ता कतिवटा इस्यु आए यो देशमा, भन्नुहोस् न।
त्यसो रामहरी खतिवडालाई थाहा छ भन्नुको अर्थ थाहा भएको भए त उहाँले हटाउनु मान्नु भएन, अथवा थाहा हुनुको अर्थ उहाँ आफै संलग्न हुनु पनि त होला नि त। रामहरी खतिवडालाई थाहा छ भन्नुको अर्थ के हो डाक्टर?
मैले अघि नै हो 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 त्यसैले मैले अघि नै एउटा शब्द भनेको छु,
त्यसो भए उहाँ संलग्न हुनुहुन्छ यसमा?
अब को को संलग्न छन् त्यो त छानबिनले पत्ता लगाउला होइन। हामीले निष्पक्ष छानबिन गराउन सक्यौँ भनेदेखि होइन, त्यसमा सभामुख तयार हुनु पर्यो, प्रधानमन्त्री तयार हुनु पर्यो, सम्बन्धित दलको चेयरम्यान तयार हुनु पर्यो, सबै तयार हुनु भने यो त दुधको दुध पानीको पानी छुट्टिन्छ, को को यसमा इन्भल्भ छन् भनेर। तर तपाईँलाई म एउटा कुरा फ्ल्याटमा के भन्छु भने नेपालको जति पनि राजनीतिक दलको नेतृत्व छ, चाहे त्यो सांसद होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, यो नेपालको नोकरशाहीको झोले हो। नोकरशाहीको निम्ति मात्रै काम गर्छन् नेपालका राजनीतिक दलका नेताहरू, जनताको निम्ति होइन, पिपुलको निम्ति होइन। त्यसैले नोकरशाहीले जे जे भन्यो, हाम्रो ब्युरोक्रेसीले जे भन्यो हो त्यो कुरो उहाँहरू जानी नजानी त्यो राख्नै चाहनुहुन्छ सबैजना। कसैले इनिसिएसन लियो होला, तर यो त छानबिनबाट आउने भयो, हामीले बाहिरबाट देखेर त हुँदैन। आज मैले एकजनालाई भनिदिएर त हुँदैन।
तर जिम्मेवारी त लिन पर्यो नि डाक्टर साहब, तर जिम्मेवारी त लिन पर्यो नि त होइन। त्यसलाई चाहिँ त्यहाँबाट पास भयो, समितिका सदस्यहरूले भने ल है भनेर हात उठाए, त्यसपछि त त्यसलाई ड्राफ्ट गर्ने काम भयो। ड्राफ्ट गर्दाखेरि चाहिँ जे कुरा समितिबाट पास भएको त्योभन्दा फरक ड्राफ्ट भएर आयो, बाहेक भन्ने शब्द आयो, जहाँ जे त्यो बाहेक भन्ने शब्द नै राखेर प्रमाणित गर्नेमा त त्यो सचिवको हस्ताक्षर छ, रामहरी खतिवडाको हस्ताक्षर छ, उहाँले हस्ताक्षर गर्नु भएको छ तर जिम्मा लिनु भएको छैन क्या।
एक्ज्याक्टली, त्यही त अनैतिकता हो।
मलाई थाहा छैन, मलाई झुक्याएर हाल्ने छ, म त एकैचोटि छक्क परेँ, भोलिपल्ट समाचार आउँदा पो म चकित परेँ भनेर उहाँ एकदमै आश्चर्यचकित भइरहनु भएको छ अहिले।
होइन, यो त अनैतिकता हो, इमोरल मान्छेको चरित्र हो यो। आफूले सही गर्ने होइन,
साइन उहाँको छ, उहाँ भन्नुहुन्छ यो मेरै साइन हो भन्नुहुन्छ, दुरुस्त होइन, मेरो साइन हो उहाँले स्वीकार्नु भएको छ।
त्यो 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 चाहिँ त्यो त अनैतिकता हो, इमोरल क्यारेक्टर हो त्यो। त्यसलाई कुनै पनि नैतिकताको कसीमा एउटा राजनीतिज्ञ मान्छेले होइन, ती भोटर जसले उहाँलाई भोट दिएर पठाएका छन् होइन, गर्छ एउटा काम एउटा गर्छ, तर बाहिर निस्केर होइन भन्छ, मेरो सही होइन भन्छ, अथवा मैले झुकिएर गरेँ भन्छ भने त्यो त अनैतिकता हो, उहाँले रिजाइन गर्नुपर्छ। अलिकति पनि नैतिकता छ भने
राजीनामा गर्नुपर्छ रामहरी खतिवडाले,
रामहरिजीले रिजाइन गर्नुपर्छ।
भले उहाँको संलग्नता नभए तापनि होला, उहाँको संलग्नता छैन त्यसमा होइन, उहाँ पनि साँच्चीकै झुक्किनु भयो होला, तर यति गम्भीर विषयमा उहाँ त चनाखो बन्नु पर्थ्यो नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदमै
यति पेचिलो भएको विषय ड्राफ्ट गरेर आउँदाखेरि के भयो, न केही गडबडी भयो कि, जबकि कर्मचारी, सिङ्गो कर्मचारी यसको विरुद्धमा थियो, सिङ्गो ब्युरोक्रेसीको मनोविज्ञान चाहिँ यसको प्रतिकूल थियो र काम उनीहरूले गर्दैछन् भनेपछि न बा केही बिताए कि बर्बाद गरे कि, चनाखो हुनु पर्दैन।
एकदमै
सभापति भनेको त त्यसका लागि राखेको होला नि त, उहाँलाई त एउटा अथोरिटी हो नि त हेर्ने।
हो,
साइन त गर्नुभयो तर आउँदाखेरि कसले गर्यो मलाई थाहा पनि छैन भन्नुभयो, भनेपछि उहाँले गल्ती नगरेकै भए पनि जिम्मेवारी चाहिँ लिनुपर्छ। डाक्टर साहब तपाईँको मकसद त्यही होइन डाक्टर साहब?
एक्ज्याक्टली। उहाँलाई भोट दिने जनताको नभए शिर झुक्छ, उहाँलाई भोट दिने जनताको शिर नझुकाउनको लागि उहाँले जिम्मेवारी लिनै पर्छ, आफू गर्ने होइन। उहाँलाई ल एकैछिन उहाँलाई थाहा भएन छ, तर सिग्नेचर त उहाँको छ नि।
साइन मेरो हो पनि भन्नुहुन्छ,
पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ मोरालिटीले चल्ने हो शिवजी। यो जुन लोकतन्त्र हामीसँग छ त्यो नैतिकवान मान्छेले चलाउने व्यवस्था हो, यो अनैतिक मान्छेले चलाउने होइन। हाम्रो समस्या के हो भने चोर, फटा, लङ्गा, लफङ्गा, आवारा, हत्यारा, गुन्डा यी सबै राजनीतिमा नेता भए। हाम्रो लोकतन्त्रको बदनामी तीबाट भएको छ। हाम्रो लोकतन्त्र डिफेम किन भयो? त्यही कारणले भयो। त्यसैले उहाँले अलिकति पनि नैतिकता देखाउनको लागि त उहाँले यदि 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 होइन उहाँले जिम्मेवारी लिने एउटा जिम्मेवार राजनीतिक दलको नेता होइन, जिम्मेवार सांसद भन्ने हो भने उहाँले रिजाइन गर्ने र आफूले गरेको छ भने उहाँ पनि जेल जानु पर्यो, उहाँ पनि अनैतिकता हुन त यहाँ को मान्छे जेल गएको छ र?
त्यो पनि भन्नुहुन्छ मैले गल्ती गरेको प्रमाणित भयो भने म राजनीतिक जीवनबाटै सन्यास लिन तयार छु, जुनसुकै सजाय भोग्न पनि तयार छु भन्नुहुन्छ, तर राजीनामा चाहिँ दिन तयार छैन भन्नुहुन्छ क्या।
एक्ज्याक्टली। अब यहाँ के छ भन्दा भगवान् त बुढानीलकण्ठतिर हुनुहुन्छ, उहाँको भगवान् होइन? उहाँको भगवान्ले के भन्नुहुन्छ त्यही मान्नुहुन्छ उहाँ, उहाँको आफ्नो नैतिकता त केही पनि छैन। यदि अब बुढानीलकण्ठको भगवान्ले केही बोलिदिए भने, राम्ररी त छोड भनिदिए भने उनले छोड्छन्, नभए छोड्दैनन्, छोड्दैन।
नभए छोड्दैनन्, अरू सबै कुरा केही पनि आएन। तर यो कुराले एउटा हाम्रो समग्र ब्युरोक्रेसीको चरित्र त उदाङ्ग भयो नि। गर्न सक्दा उसले केसम्म गर्न सक्छ?
एकदमै हो। त्यसैले म यतिखेर
यो त खुलेआम भएको गद्दारी हो नि त नेपाली जनतामाथिको, होइन डाक्टर साहब?
एकदमै एकदमै
संसदीय सर्वोच्चतालाई च्यालेन्ज गरेर त्यो शब्द हालेको छ, जसले हालेको भए पनि केही त खेल होला पदा पछाडि, यसलाई बल दिने कोही न कोही शक्ति त होला, आँट दिने।
एकदमै हो।
एउटा जसले टाइप गर्यो त्यो टाइप गर्नेका हातले मात्र टाइप गरेको त होइन होला नि त। कति सुझबुझपूर्ण तरिकाले एउटा शब्द निकालेको छ पुरा रिसर्च गरेर के, यो बाहेकलाई लगेर त्यहाँ हालिदियो भने हाम्रो कुरा चाहिँ पुग्छ यति भयो भनेर तिनवटा अक्षर हालेको छ कि डाक्टर साहब त्यहाँ बाहेक।
त्यसैले मैले यसलाई शिवजी, म एउटा तपाईँलाई भनौँ, यो मैले एउटा अवसर, सुधार गर्ने अवसरको रूपमा मानेको छु। यदि काङ्ग्रेस एमाले माओवादीका साथीहरू अलिकति पनि सुझबुझका साथ तिनटा नेता बसे हुन्छ, यहाँ त दल पनि बस्नु पर्दैन होइन, प्रचण्डजी, केपीजी र शेरबहादुरजी तिनजना बस्नु हो भने नेपालको ब्युरोक्रेसीलाई एकचोटि यो क्यान्सरले दूषित भएको ब्युरोक्रेसी हो, यसलाई रिफर्म गरौँ भनेर एकचोटि रिफर्मका एजेन्डा उठाउँ न यतिखेर। किनकि यो त अहिले त उदाङ्गै भयो, पटक पटक उदाङ्ग भएको छ, यो खालि अहिले मात्रै होइन, पटक पटक उदाङ्ग भएको छ होइन।
सर्वाङ्ग नाङ्गै भयो नि डाक्टर साहब अहिले त, उदाङ्गो मात्र भएन सर्वाङ्ग नाङ्गै भयो कि डाक्टर साहब अहिले त।
एक्ज्याक्टली हो। यतिखेर
योभन्दा नाङ्गो के हुन्छ डाक्टर साहब?
तपाईँ
सिङ्गो संसदलाई गुम्रामा राखेर हाकाहाकी यत्रो विषय, फेरि यो यसो खुसुक्का हालेको विषय हो र सर्वाधिक चर्चामा रहेको विषय, यत्रो मिडियाले वाचडग गरिरहेको विषय, नागरिक समाजले चासो राखेको विषय, यत्रो चर्चाको विषयमा ट्याक्क बाघ ल्याएर जोडिदिन सकेपछि के मात्र गर्न सक्दा रहेछन् त गर्दाखेरि भन्ने कुराको त आयो नि डाक्टर साहब यो विषय।
एक्ज्याक्टली मैले ब्युरोक्रेसीको बारेमा जसरी अहिलेसम्म व्यक्त गर्दै आएको छु, आफ्ना भनाइहरू पुस्तकहरू मार्फत, भनाइहरू मार्फत, सोसल मिडियामा जसरी व्यक्त गर्दै आएको छु, यसले के कुरो प्रमाणित गर्छ भने नेपालको ब्युरोक्रेसी साँच्चीकै यो ब्युरोक्रेसी जति हामी राख्छौँ त्यत्तिकै यो लोकतन्त्र बदनाम हुन्छ, राजनीतिक दलहरू बदनाम हुन्छन्, यो लोकतन्त्रमाथि त्यत्तिकै आघात परिरहन्छ।
हो मात्र
त्यसैले यो एउटा अवसरको रूपमा लिएर काङ्ग्रेस एमाले माओवादीले यो ब्युरोक्रेसीलाई ट्रान्सफर गरौँ, यो ब्युरोक्रेसीलाई रूपान्तरण गरौँ र कम्तीमा एउटा पब्लिकप्रति एकाउन्टेबल, जनताप्रति accountable, transparent bureaucracy, accountable bureaucracy, पब्लिकप्रति accountable, ethical bureaucracy, मोरालिटीमा आधारित ब्युरोक्रेसी होइन। तपाईँ एउटै मात्र कुरो गर्दाखेरि पनि थुप्रै कुरोमा चेन्ज आउँछ। जस्तै हामी कहाँ काम गरे पनि नगरे पनि मासिक तलब पाउँछन् होइन, हामी पर्फर्मेन्स बेस्ड स्यालेरी भनेर एउटा कुरोमा जाउँ न, हामी पनि एउटा कुरो गरिदिउँ न त, यसबाहेक भनेर जसरी ब्युरोक्रेसीले भन्यो, राजनीतिक दलका नेताहरूले पनि एउटा कुरो गरौँ न त, अबदेखि जब बेस्ड स्यालेरी होइन, पर्फर्मेन्स बेस्ड स्यालेरी दिन्छौँ तिमीलाई हामी, तिमीले राम्रो काम गर बढी पैसा पाउँछौ, काम गर तिमीले तिम्रो कामको प्रोडक्टिभिटी हेरेर, तिम्रो कामको अप्राइजल गरेर, पर्फर्मेन्स अप्राइजल गरेर मात्रै तिमीले तलब पाउँछौ भनेर एक शब्द राखे हुन्छ। पर्फर्मेन्स बेस्ड स्यालेरी सिस्टम भनेर एउटा शब्द राखौँ त अब आइन्दा यस्तो हुन्छ भनेर यी सबैले न्युरमुन्टी नल भएर काम गर्छन्। हामीले पनि एउटा शब्द राखे भयो, दाम कर्मचारीलाई।
काम अनुसारको दाम कर्मचारीलाई। अब यहाँ ए सरकारी जागिर नियुक्त भयो, नियुक्त भएदेखि राता कलम चलाएर खाने, काम चोरे पनि छले पनि नगरे पनि तलब आउने, ग्रेडिङ आउने, के गर्ने, प्रमोसन हुने होइन।
एक्ज्याक्टली
पर्फर्मेन्सको आधारमा नयाँ मूल्याङ्कन प्रणाली विकास गर्नु पऱ्यो होइन डाक्टर साहब?
एक्ज्याक्टली त्यति एउटा शब्द हामी पनि नेताहरूले राखे भयो नि त, एउटा लाइन, वान सेन्टेन्स।
काम अनुसारको दाम लेखिदिने, एउटा मूल्याङ्कन प्रणाली डेभलप गर्ने, कस्तो पर्फर्मेन्स गर्छ त्यही अनुसारको तलब खान्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
एउटै अफिसमा एउटै ओहदामा रहेका मान्छेको पनि फरक तलब हुनसक्छ।
एकदम।
त्यो गर्दा
अर्को एउटा वर्ड पनि राखिदिउँ, ब्युरोक्रेसीले त यस्ता वर्डहरू प्रयोग गर्दै आयो, अर्को एउटा वर्ड राखिदिउँ न, अबदेखि लेयरिङ हुँदैन, हाइरार्की हुँदैन। ठिक छ, झाडु बढारू एउटा काम हो, त्यसको किन पद चाहियो? झाडु बढारू कामै झाडु बढारू उसको। कसैले लेखनदास लेख्ने काम गर्छ, रेकर्ड राख्छ, रेकर्ड किपर भयो ऊ। कसैले नेगोसिएसन गर्छ, ऊ नेगोसिएटर भयो। कसैले प्लानिङ गर्छ, ऊ प्लानर भयो। सिद्धियो त। त्यहाँ हाइरार्कीको के कुरो छ, लेयरिङको के को कुरो छ? आजदेखि लेयरिङ समाप्त हुन्छ भनेर अर्को एउटा शब्द राखौँ न, अर्को एउटा सेन्टेन्स राखिदिउँ त, सिद्धिन्छ त यिनीहरूको खेल। त्यसैले नेपालको ब्युरोक्रेसी असाध्यै चलाख ब्युरोक्रेसी हो। यो ब्युरोक्रेसीलाई तह लगाउनलाई केवल भाषण गरेर, तिग्रा ठटाएर, पुस्तक नपढिकन, यहाँ साथीहरू किताबै पढ्दैनन्, यो चेन्ज आउँदैन। त्यसैले म त के भन्छु भने हामीले पनि राजनीति गर्ने मान्छेहरूले जो सिभिलको तर्फबाट पिपुलको रिप्रेजेन्टेसन गर्छन्, उनीहरू जबसम्म यो ब्युरोक्रेसीलाई ह्यान्डल गर्ने क्षमता आफू राख्दैनन् तबसम्म यो ब्युरोक्रेसीले हाम्रा नेताहरूलाई झोले बनाइदिइरहन्छ। त्यसैले चाहे शेरबहादुरजी होस्, चाहे केपीजी होस्, चाहे प्रचण्डजी होस्, चाहे अर्को कोही जी होस्, यी सबै अहिलेको ब्युरोक्रेसीको झोला बोक्ने मान्छेहरू हुन्, बनाएको त्यति हो अहिले।
हेर्नु त डाक्टर साहब, कत्रो छटपट्टि देखियो नि, जम्मा 2 वर्ष घरमा बस भने हो कि, त्यो पनि जागिर सकिए पछाडि, जागिरबाट रिटायर भए पछाडि 2 वर्ष चाहिँ शान्तसँग कुल भएर बस न, परिवारलाई समय देऊ, पढ, ध्यान गर, यो गर, होइन, घुम फिर के गर, अलिकति कुल भएर आओ न। यति भन्दाखेरि पनि नमानेको हो नि त डाक्टर साहब। आज रिटायर भयो, भोलि राजदूत भएर जानु परिहालेको, भोलि संवैधानिक नियुक्त खान परिहालेको।
एकदम।
हेर्नुहोस् न डाक्टर साहब, कस्तो दृश्य देख्न परेको।
अनि हो,
आन्दोलन गरेर हिँडेको छ को मुख्य सचिव क्या डाक्टर साहब, सिङ्गो कर्मचारी सचिवहरू बोकेर मुख्य सचिव आन्दोलन गरेर हिँडेका छन्।
एकदमै। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा म तपाईँलाई भन्छु, मैले अघि नै एउटा शब्द प्रयोग गरेको छु, ब्युरोक्रेसी चाहिँ जहिले पनि निर्वाचित प्रतिनिधिको अन्डरमा हुने हो, उसको नियन्त्रणमा हुनुपर्छ।
हुन पर्ने हो, यहाँ त भएन नि त डाक्टर साहब, उनीहरूसँग थरेर हुन परेको छ नेताहरू।
हाम्रो एक्ज्याक्टली हाम्रो डेमोक्रेसीले त्यो अभ्यास गर्नै सकेन।
यहाँ
त्यसैले तपाईँ यदि डेमोक्रेसीको फङ्सन भएको भएदेखि सचिवहरू जो घर घरमा जानुभयो लबिङ गर्नको लागि, आफ्नो सेल्फ इन्ट्रेस्ट पुरा गर्नको लागि जो लबिङ गर्न जानुभयो, उहाँहरू सबैलाई फायर गर्नु पर्थ्यो तत्काल, then and there fire हुनुपर्ने मान्छेहरू हुन् उनीहरू।
मुख्य सचिवदेखि यी सचिवहरू जो जो आन्दोलनमा गए यिनीहरूलाई तुरन्त फायर गर्नु पर्थ्यो, होइन डाक्टर साहब?
एक्ज्याक्टली यही कानुनले दिन्छ हामीलाई, यही कानुनले दिन्छ, यो व्यवस्थाले दिन्छ, यो सिस्टमले दिन्छ।
यही
तर साथीहरू उनकै झोला बोकेर अनिखेरि गर्न सक्छन्?
उल्टो धम्की दिए नि डाक्टर साहब, फायर गर्ने कुरा होइन, यो ल्याउने हो भने हामी सबै सामूहिक राजीनामा दिन्छौँ भनेर पो धम्की दिए त।
एक्ज्याक्टली। अनि ए बाबा जाऊ न, एक्ज्याक्टली जाऊ भन्न सके त साथीहरूले, किन मिलेर खान्छन्?
धम्की त उनीहरूले दिए भनेको।
डिल गर्ने। हेर्नुहोस्, नेपालको ब्युरोक्रेसी मिडल म्यान हो, मध्यस्थताकर्ता गर्छ। कोसँग? बिजनेससँग। बिजनेस कम्युनिटीको बिचमा, बिजनेस र पोलिटिसियनको बिचमा ब्युरोक्रेसी बस्छ, ऊ मिडल म्यान हो। त्यसैले मिडल म्यानले के उसलाई यो के अरे बिजनेस कम्युनिटीका मान्छेहरूसँग पैसा लिने र एउटा हिस्सा पोलिटिसियनहरूलाई पुर्याउने, चुनाव खर्च चाहियो नि। जनता पनि त्यस्तै छन् हाम्रा, पैसा नभइकन भोट हाल्दैनन्, मासु भात नखाइकन भोट हाल्न जाँदैनन्, तिनलाई मासु भात त खुवाउनु पर्यो, तिनको लागि पैसा चाहियो। त्यो पैसा दिने माध्यम चाहिँ के हो त भन्दा ब्युरोक्रेसी हो। त्यसैले यहाँ त तिनवटा त मिलेर हिँडेका छन् त, बिजनेस कम्युनिटी एका साइडमा, पोलिटिसियन अर्को साइडमा र ब्युरोक्रेसी बिचमा बस्छ, मध्यस्थताको काम गर्छ र चुनाव जिताउने काम ब्युरोक्रेसीले गर्छ।
डाक्टर साहब, यो समग्र प्रक्रिया हेर्दा त मुख्य सचिवमाथि पनि एउटा अनुसन्धानको दायरामा ल्याउनु पर्ने विषय त देखियो नि, होइन डाक्टर साहब?
एकदमै एकदमै एकदमै
किन उनी यसको आन्दोलन गरेर हिँडेको त हिजो त दृश्य देखियो त।
एकदमै
आज त्यही कर्मचारी उनी मातहतको कर्मचारीले चलाएर यो बाहेक भन्ने शब्द ल्याएर बदमासी गर्यो भने उनीमाथि अनुसन्धान गर्नुपर्ने कि नपर्ने?
पर्ने
मुख्य सचिवमाथि अनुसन्धान गर्नुपर्ने कि नपर्ने?
एकदमै सत्य हो, एकदम सत्य कुरा हो। यो त ब्युरोक्रेसीको त चेन अफ कमान्ड छ नि उहाँहरूको, होइन? तपाईँ जुलुस लिएर ठाउँ ठाउँमा जाने, लबिङ गर्ने, तपाईँ अरू सबैको हेर्नुहोस्, मल्टिपार्टी डेमोक्रेसीमा साथीहरूले कहिले कहिले मलाई भन्ने गर्छन्,
होइन, लबिङसम्म गरे एउटा कुरा ठिकै छ कि डाक्टर साहब, परिणामै देख्यो नि त भनेको, चलाए, सधैँ चलाइदिए कि अहिले त थपेर ल्याए, संसदले भनेको भन्दा उल्टो कुरा लिएर आए अहिले।
एक्ज्याक्टली हेर्नुहोस्, इन्ट्रेस्ट हेर्नुहोस्, मल्टिपार्टी डेमोक्रेसीमा कहिले कहिले सिद्धान्तमा, सैद्धान्तिक रूपमा एउटा एकाडेमिक मान्छे भएको हुनाले मैले सिद्धान्तभन्दा बाहिरको धेरै कुरो गर्न त मिल्दैन, तर म के भन्छु भने इन्ट्रेस्ट ग्रुपहरूले इन्फ्लुएन्स पार्न खोज्छन् सरकारका निर्णयहरूमा, इन्फ्लुएन्स पर्न सक्छ, तर सिभिल सर्भेन्टले इन्फ्लुएन्स पार्न पाउँदैन, त्यो इन्ट्रेस्ट ग्रुप होइन।
हो,
जस्तै बिजनेस कम्युनिटी छ हामीसँग, त्यो कम्युनिटीले इन्फ्लुएन्स पार्न खोज्छ, त्यो पायो उसले, बिजनेस कम्युनिटीले पायो, अथवा डाक्टरहरूले पायो होला, शिक्षकले पायो होला, अर्कोले पायो होला, अथवा स्विपरहरूले पायो होला, त्यो एउटा इन्ट्रेस्ट होइन, एनजिओ आइएनजिओले पायो होला, त्यो इन्ट्रेस्ट ग्रुपले लबी गर्न पाउँछ, तर सिभिल सर्भेन्टले पाउँदैन, सेनाले पाउँदैन, पुलिसले पाउँदैन, किनकि राज्यले तोकेको तलब खाएर राज्यको नियमभित्र बसेर म सेवा गर्छु भनेर आएको मान्छे हो त्यो, पहिल्यै कसम खाएको छ उसले, उसलाई फ्रिडम हुँदैन,
आफ्नो कुरा राख्न पायो भनौँ न। ए, यसरी लबिङ गरेर हिँड्ने फ्रिडम पनि छैन कर्मचारीहरूलाई।
कर्मचारीलाई हुँदैन।
यो नियम बनाऊ, यो त्यो गर, यो कुलिङ पिरियड राख नराख भनेर यसरी घर दैलो गर्दै देउसी भैलो खेल्न पनि पाउँदैनन् यिनीहरूले।
तपाईँ कर्मचारीले, आज कर्मचारीले गर्यो, भोलि तपाईँको सेनाले गर्यो भने के होला नि, पर्सि पुलिसले गर्यो भने के होला नि, ल एन्ड अर्डर चल्छ अनिखेरि।
त्यसमा त यो जुन काम भयो, एकातिर लबिङ गरेको छ, भोलिपल्ट पछि आउँदाखेरि यो विषय नै परिवर्तित गरेर आएको छ भने पछाडि यो त एउटा गम्भीर अपराधको विषय रह्यो होइन डाक्टर साहब?
एकदमै एकदमै
गम्भीर अपराधको विषय भयो, यसमा छानबिन समिति बन्न पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो।
तलदेखि माथिसम्म।
तलदेखि माथिसम्म।
एकदमै।
अनुसन्धान गर्न पनि खालि अब यो राज्य व्यवस्था समितिबाट गऱ्यो भनेर वरिपरिका मान्छे मात्र भएन, ब्युरोक्रेसीको पनि टप लिडरसम्मलाई पनि छानबिनको दायरामा, अनुसन्धानको दायरामा ल्याउनु पर्यो, होइन डाक्टर साहब?
एकदमै एकदमै सही कुरो यही हो, सही कुरो यही हो।